अब बस्नै नमिल्ने खालको अवस्था, एकदमै दुःख लाग्दो। नगरपालिकाको अफिस यस्तो अवस्थामा छ। पुलिस चौकी पनि पुरै ध्वस्त, आगोले नष्टै भएको अवस्था रहेछ भने यो यसो हेर्दाखेरि यो चाहिँ पार्टीको कार्यालय हुनुपर्छ। यो पार्टीको कार्यालय भएको हुनाले होला यहाँ बाहिर पुरा ढुङ्गा मुढा गरेको छ, भित्रको छिमेमा जलाएर पुरै नष्ट। यतातिरको सबै कुरा जरै मर्दो भएछ। यतातिरको सबै जीर्ण अवस्था। नेपाल सही सेनाले सुरक्षा दिइरहेको अवस्था यहाँ छ। यो चाहिँ पूर्व मन्त्री महेन्द्र यादवको घर। यो चाहिँ केपी ओली प्रधानमन्त्रीको घर चाहिँ अहिलेको अवस्था यस्तो भएछ। हिजोको दिनमा पुरै जलाएर अहिलेको अवस्था चाहिँ पुरै यस्तो रहेछ है। अब बस्नै नमिल्ने खालको अवस्था, एकदमै दुःख लाग्दो है, यस्तो अवस्था रहेछ। यो पुरै जीर्ण अवस्था रहेछ। यहाँ बस्न सक्ने अब अवस्थै छैन। यो घर चाहिँ पुरा ध्वस्तै नष्टै भएको अवस्था छ। अहिले सबैजना यतातिर हेर्नका लागि म जस्तै आउनुभयो होला। खै त यताभित्र पनि ल है, प्रधानमन्त्री घर त के बिजोग बनायो यस्तो। हेट। ल यो गाडी मात्रै हो कि बाइकहरू हुन्? ल अवस्था त यस्तो रहेछ त। हैट, बाइकहरूको अवस्था यतापट्टिको कम्पाउन्ड केही पनि छैन है। रहेछ अहिले सुनसान। पूर्व प्रधानमन्त्री भइहाले, राजीनामा दिएपछि त अवस्था यस्तो रहेछ। यतापट्टिको घर पनि पुरै केही छैन, यो घर पनि केही छैन। अझै पनि आगो चाहिँ निभेको रहेन रहेछ हिजोदेखिको आगो अझै पनि बलिरहेको अवस्था रहेछ। ल यतापट्टि घर पनि के पनि छैन, अझै पनि आगो निभेको रहेन रहेछ यता त। ल नेपालको पर्यटन भन्ने एउटा बुक चाहिँ जलेन रहेछ यहाँ। यहाँभित्र के कागजपत्र थियो होला, सबै सबै जलेर नष्ट। यहाँ अझै पनि ऊ भइसकेको छैन रहेछ अवस्था। आमामा, यहाँको कागजातहरू सबै जलेर पुरै नष्ट, अझै पनि आगो चाहिँ मरेको छैन रहेछ यहाँ। यस्तो छ अवस्था। यतिर अझै पनि धुवाँ बलिराखेको छ, यतातिर कुनै के चाहिँ छैन है, सबै जीर्ण अवस्था। यो एकदमै दुःखदायी भनौँ कि के भनौँ है, दुःख लाग्दो पनि छ यो जीर्ण अवस्था हेर्दाखेरि। अब के गर्नु, काम राम्रो नगरेपछि अब हालत यस्तै त होला नि। लु यतातिरको अवस्था कस्तो रहेछ त? यहाँभित्र पनि यो पुरै यहाँभित्र भएको सबै नष्ट रहेछ है त। यता यता आमामा अझै पनि तातै छ हौ। आगो जलेपछि यस्तो ऊहरू पनि यस्तो मजाले झर्दो रहेछ। हैट, यो सबै फुटेर जीर्ण अवस्था रहेछ पुरै। आमामा, के भोलि घर त ल यो चाहिँ ढोका जलेन रहेछ, के हो यो चाहिँ ढोका जलेको छैन। यतातिरको सबै कुरा जरै मर्दो भएछ। यतातिरको सबै जीर्ण अवस्था। यहाँ माथिको त झन् यस्तो छ। ए यतातिर हेर्नेहरूको लस्कर है, यस्तै छ। केपी ओलीको घर त जीर्ण अवस्था भएछ। केपी ओली चाहिँ भागेर कहाँ पुगेको नि? ल यस्तो छ यहाँ हेर्नेहरूको लस्कर है यो। ल बाटो यतातिर हिजो हेर्नेहरूको सबैको अवस्था। ल प्रधानमन्त्री केपी ओली, अब पूर्व प्रधानमन्त्री भन्नु पर्यो। केपी ओली घर चाहिँ जलेर जीर्ण अवस्थामा यस्तो भएको छ। कोटेश्वर हो, कोटेश्वर चोकमा रहेको बसहरू जलाइएको छ भनेदेखि यता पुलिस चौकी पनि पुरै जलाइएको रहेछ। अहिले यहाँ सरसफाइ काम चाहिँ भइरहेको अवस्था देखिन्छ। अहिले चाहिँ कोटेश्वर लगायत विभिन्न सबै ठाउँ प्रायः गरी यहाँ सुनसानको अवस्था छ। सरसफाइ काम चाहिँ धमाधम भइरहेको छ। यतापट्टि पनि सरसफाइ भइरहेको छ। पूर्ण रूपमा नष्ट भएको छ। यहाँको पुलिस चौकी पनि जलाएर नष्ट भएको अवस्था छ है त। यहाँ अहिले सुरक्षा भने चाहिँ नेपाल सही सेनाले सुरक्षा दिइरहेको अवस्था यहाँ देख्न सकिन्छ। अहिले चाहिँ म कोटेश्वर चोकमा छु। यहाँनिर सही सेनाहरू बसिरहेको छ। यहाँ पूर्ण क्षति भएको छ पुलिस चौकी भने यतापट्टिको पनि भएको देखिन्छ। यो चाहिँ कान्तिपुर टेलिभिजनको अफिस रहेछ। यो पनि जलाएर पुरै नष्ट, यस्तो महल यस्तो बनाइदिएको रहेछ है। पुरै भित्र आगो लगाएर पुरै नष्ट। अनि यता गाडीहरू पनि जलाइदिएको अवस्था छ। यता पनि पुरै अवस्था छ। अनि यताभित्र जान नदिने चाहिँ नेपाली सही सेना बसेका छन् पुरै वरिपरि। अवस्था चाहिँ यस्तो छ। भरे लाग्छ त एकदमै दुःखदायी घटना हो। पनि एउटा गाडी जलाइएको रहेछ। यहाँनिर कागजपत्र फाइलहरू फालिएको छ। पक्कै पनि यो कुन चाहिँ पार्टीको अफिस हुनुपर्छ भने यहाँ कबाडीहरूले चाहिँ पुरै सामानहरू टिप्ने काम गराएको अवस्था छ। यो कुन चाहिँ पार्टीको कार्यालय हो, निकै ध्वस्तै बनाएको छ, भित्र जलाइएको छैन भनेदेखि। यो यसो हेर्दाखेरि यो चाहिँ पार्टीको कार्यालय हुनुपर्छ। यो पार्टीको कार्यालय भएको हुनाले होला यहाँ बाहिरबाट ढुङ्गा मुढा गरेको छ, भित्र चाहिँ छिर्न नसकेको होला, त्यही भएर यहाँ बाहिरबाट ढुङ्गा मुढा गरेको छ। पूर्ण जीर्ण अवस्थामा सिसाहरू फुटाएर भएको छ। ठ्याक्कै यो कुन चाहिँ पार्टीको कार्यालय हो त्यो चाहिँ थाहा भएन। हजुर, एमालेको हो यो? ए ल हेर्नुहोस् है, यहाँनिर गाडी पनि पुरै जलाएको अवस्था छ। यसो बुझ्दाखेरि एमालेको कार्यालय जस्तो छ है यो। एमालेको कार्यालय भन्नुमा चाहिँ बुझियो, पुरै ध्वस्त बनाएको छ है एमालेको कार्यालय पनि, एमालेको पार्टी कार्यालय। यहाँ रहेको कार्यालय नेपाल आयल निगमको, नेपाल आयल निगम लेखिरहेको छ। यहाँ पनि पुरै ध्वस्त सर्पुष्टै भरपुष्टै पारेको अवस्था रहेछ। के छैन यहाँ चाहिँ, के बिजोग होला जस्तो यो। खत्तमै पारेछन् हौ। यो चाहिँ सातदोबाटो चोक हो। यो सातदोबाटो चोकको पुलिस चौकी पनि पुरै ध्वस्त, आगोले नष्टै भएको अवस्था रहेछ भने यो छेउतिर त्यो गाडीहरू त्यो पनि सबै। अनि यतिर चाहिँ आज चाहिँ नेपाली सही सेनाले सुरक्षा दिइरहेको देखिन्छ। बाटो चाहिँ एकदम पुरै खाली छ है आज। कर्फ्यू पनि जारी गरिसकेको छ यहाँ नेपाली सेनाहरू है, हिँड्न दिइराखेको छैन। लु एकदमै पुलिस चौकी चाहिँ खत्तमै खत्तमै भएको छ। अब कामै नलाग्ने अवस्था, यो पुरै जलेर होइन नष्टै भएको अवस्था छ। प्रहरीहरू भने चाहिँ कहीँ कतै देख्न पाइँदैन। नेपाली सेनाहरू भने चाहिँ चारैतिर यहाँ बसेको देखिन्छ। यो रिङ रोड चारैतिर छ। अवस्था यस्तो छ। बाटो भने चाहिँ सुनसान छ। पैदल यात्रीहरूलाई पनि खासै हिँड्न दिएको छैन है। यहाँनिर चाहिँ नेपाली सेनाहरू। यो चाहिँ इमण्डलको पुलिस चौकी, इमण्डलको पुलिस चौकीको हालत पनि यस्तै छ, पुरै जलेर। यहाँ झन् गाडीहरू, यो छेउमा राखेको गाडीहरू पनि पुरै जलाइएको छ। यो भवन पुरै कामै नलाग्ने जीर्ण अवस्था। अनि यतापट्टि भएको सबै गाडीहरू, यो कम्पाउन्डहरू, वालहरू सबै जलाएर खत्तमै भएको अवस्था देख्न सकिन्छ। यतातिर रहेको नगरपालिकाको अफिस यस्तो अवस्थामा छ। ढुङ्गा हानेर पुरै नष्टै खत्तमै बर्बादै बनाएको छ। बाटो भने सुनसान जस्तै छ, एउटा दुइटा हिँडिराखेको छ। नेपाली सेनाले गोर्खीबाट उता जान दिएको छैन। अवस्था यस्तो छ आजको। त्यो हेर्नुहोस् है।